Welcome back to my new another vlog. So आजको भ्लग तपाईँलाई स्वागत छ होइन। खोलामा त के हो, बाढी आएको छ नि त आज भोलि त के हो आम्मामा। तर पानी परिरहेको छ दिनको दिन होइन, रातको रात पानी परेको छ, त्यही भएर पनि बाढी आएको होला। सो धमिलो रहेछ खोला चाहिँ अहिले बाढी आएर होइन। यति बेला चाहिँ अब माछा मार्न चाहिँ एकदम बवाल हुन्छ क्या। म तपाईँहरूलाई तल गएर देखाउँछु होइन, कतिको आज बाढी आएको रहेछ। ल रे म्याम्पाका बाढी त खतरा आएछ यार, जामा लाउने कस्तो बवाल आएको क्या बाढी। पानी एकदम बढेको रहेछ अहिले चाहिँ है। आमामामामा अस्ति म खेल्ने ठाउँ यहीँ हो क्या, यहाँ पुरै पुरिसकेको छ। त्यो बाइकलाई चाहिँ यसो अलिक सिधा पारेर राख्नुपर्ने हुन्छ फेरि यहाँ लड्यो भने फेरि यति खोलामा यो बाइक पस्यो भने त बगाइदिन्छ यो खोलाले त, लडिन्छ होला। नलड है भाइ। आमा बबाल बाढी आएछ है गाइस। अब हामी चाहिँ हेर्दै हेर्दै जाउँ परसम्म होइन, माछा भेटिहालिन्छ कि। एउटा यस्तो उगाउने हुन्छ कि यति बेला चाहिँ यस्तो उगाउने ल्यायो भने चाहिँ त्यति बेला चाहिँ बाढीले माछा बगाएर लिएको हुन्छ अरे। अनि त्यसले उगाउँदाखेरि चाहिँ माछा पर्छ अरे क्या। तर जे होस् आमा खतरा बढेछ आएर अहिले त। यार। सो अहिले चाहिँ त्यो माथि माथिको त्यो के अरे आगो लागेको ठाउँहरू पनि अहिले चाहिँ पुरै पानी आएर चाहिँ हरियो भइसक्यो, पुरै रुख पलाएर होइन, पुरै फेरिसक्यो अब चाहिँ गाउँठाउँको रूपहरू होइन। कुनै कुनै ठाउँमा चाहिँ यसरी पहिरो पहिरो पनि जान्छ। अब पानी 4-5 दिनदेखि हो पानी चाहिँ बबाल परिरहेको छ होइन। जे होस् यो ठाउँमा चाहिँ एकदम गर्मी भएकोले पानी चाहिँ आएको चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, शीतल हुन्छ नि त, त्यही भएर हो। आमामामा बबाल खोला बढेछ यार। हैट। रावा खोला भनेको त अब माछाले प्रख्यात खोला हो नि त यो भनेको चाहिँ। तर अहिले चाहिँ अब यो यसको नाम निशानै मेटिसक्यो क्या, किनभने चाहिँ अब पहिला चाहिँ माछा दह्रो पाउँथ्यो अरे क्या यो खोलामा टन्नै होइन, मान्छे हिँड्दा पनि खुट्टाले माछा टेकिन्थ्यो भनेर भन्छ पहिलाको मान्छेहरूले होइन। तर अहिले चाहिँ के हुन्छ भने करेन्ट लाउनेहरूले होइन, अनि त्यो के अरे विष लाउने करेन्ट हाल्नेहरूले गर्दाखेरि यो खोलाको माछै सकिसकेको छ क्या। अहिले चाहिँ माछै मर्दैन क्या, माछै हुँदैन क्या यहाँनिर अहिले। त्यही भएर यो रावा खोलाको अस्तित्व नै मेटिसक्यो क्या। सुनिन्थ्यो नि त रावा खोलाको माछा यस्तो हुन्छ अरे, रावा खोला त माछा धेरै पाउँछ लोकल माछा भनेर धेरै जिल्लादेखि अर्को जिल्लाको मान्छेहरूले पनि भन्थ्यो क्या, लोकल माछाले प्रख्यात छ अरे रावा खोला भनेर चाहिँ नि भन्थ्यो। तर अहिले त्यो कथा चाहिँ कथामै जस्तो सीमित भइसकेको छ होइन। अनि करेन्ट लाउँछ नि त जाठाहरूले, माछालाहरूले करेन्ट लगाएको लागि गर्छ, त्यही भएर हो क्या। मैले करेन्ट नलाउनु भने त यहाँ लाउनु भइहाल्छ नि होइन माछा। यो अब करेन्टले चाहिँ के भन्छ भने अब करेन्टले चाहिँ अब त्यो भुराभुरी पनि मर्छ क्या, त्यो फुल पारेको माछा नि मर्छ करेन्टले चाहिँ यहाँ लाउने, त्यही भएर सफा भएको हुन्छ क्या। आम्मामा देख्न सक्नुहुन्छ होइन, म परदेखि आएको, त्यहाँ परदेखि बाइक त्यहाँ पर छ। सो म अहिले चाहिँ यहाँ आइसकेँ। खोला एकदम धमिलो रहेछ। म चाहिँ पर चाहिँ पुगिनँ, अब चाहिँ यतिकै फर्किनु पऱ्यो होइन। यता धेरै पर जाउँ भन्दा पनि केही छैन, त्यही हो। अब यो धमिलो पानी हेर्नु के जानु होइन, बाढी हेर्नु। अब म चाहिँ यतिकै फर्किनु पऱ्यो भनेर सोच्यो साथीभाइहरू म चाहिँ होइन। आँखों में डूब जाने को हो, हम बेकरार बैठे। तल्लोपट्टि चाहिँ खतरा फोर्समा बगिरहेछ पानी। कस्तो मैले काँडा पक्रेको छु यार। यहाँ पनि पहिरो गएछ, जाओस् पहिरो होइन, हामीलाई के मतलब पहिरो जाँदाखेरि।
खोला आएपछि त मुख धुनुपर्छ भनेको त अब मुख यस्तो पानीले के धुनु होइन, धमिलो पानी रहेछ, नत्र त म मुख धुन्थेँ, टाउको साउको धुन्थेँ होइन। नुहाउन पनि मन त लागिरहेको थियो, तर अब यस्तो धमिलो पानीमा त नुहाएर काम छैन। फेरि यहाँ पस्यो भने त बगेर लान्छ, मरिन्छ, फाँक हुन्छ, खोज्ने मान्छेले भेट्दैन मलाई त। यहाँनिर पसेर बग्यो भने खोज्ने मान्छेले भेट्दैन क्या यहाँनिर। अहिले बगायो भने यस्तो बाढीले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, जामा लाउने कुन कोप्चामा लगेर खाँदिन्छ। फुलहरू मुस्काउँछन् लहरी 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 लहरी। सो यहाँ चाहिँ निकै गहिरो भइसकेको छ यार। साला यो खोला नि कराउन सक्दिनँ के हो ढुङ्गा यहाँनिर।
खोला त आउँछ हामीत्र।
फुक क्यामेरा कटेन यार। अम्मो यहाँ त डेन्जर आएछ नि त बाढी यार। यहाँ त गहिरो छ एकदम यार, त्यस्तो प्लुङ्ग डुब्यो भने त यहाँ एकदम गहिरो छ। अब म चाहिँ यहाँ के गर्नेवाला छु भने चाहिँ एउटा म चाहिँ उ गर्नु पर्ला यहाँनिर। यो ठाउँमा चाहिँ यहाँ छ नि, यहाँनिर यो भित्रभित्र यो झाडी झाडी के ढुङ्गा सुङ्गा छ क्या, यहाँभित्र चाहिँ म बाइक कुदाइदिन्छु लगेर होइन, टट्टसँगले। कहाँदेखि खिचौँ भने यहाँ खिचौँ, यहाँ के लाग्छ त्यहीँ कुदाइदिन्छु म ल। Let's go guys होइन, म यो भित्रभित्र झारिदिन्छु है त। टाङ टाङ टुङ त लाग्यो, तर के केमा लाग्यो थाहा नै भएन। जोस् यहाँदेखि बबल बाढी हेरिदिउँ त एकचोटि गाइज। ए बाढी चल हाम फालिदिउँ म। होइन गाइज, मलाई मर्नु छैन। त्यो चाहिँ जानुपर्ने हुन्छ हामी होइन। सो आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु होला। छिट्टै अर्को भ्लग लिएर आउनेछु। सो अहिलेलाई बाई बाई।